नमस्कार साथीहरू, आज म यस्तो ठाउँमा आएको छु, तपाईहरुलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो भ्यू टावर देख्नु भएको? यो भ्यू टावर, म भ्यू टावर चढ्न जाँदैछु है साथीहरूलाई, हेर्नु है त।
जहाँ तपाईहरु देखेर दङ्ग पर्नुहुन्छ। यो जुन भ्यू टावर देखिरहनु भएको छ नि, म यो भ्यू टावरको आज चाहिँ चढ्नु पर्यो भनेर आएको हैन। अब जाँदैछु, भ्यू टावर चढ्नु पर्यो नि त, के गर्ने हैन। बनाइएको नेपाल लौ जा, ताला पो मारिरहेछ त, जातेरे माटो। आखिर यसमा ताला लगाएर राख्नुपर्छ भने बनाउने किन? किन बनाएको यो? बेकारमा देशको धुकुती भ्याएर उभ्याएर यस्ता टावरहरू उभ्याएर बेकारमा के फाइदा हो? हेर्नुहोस् त साथीहरू, लगभग धेरै नेपालका धेरै ठाउँहरूमा यस्तो सिस्टम छ कि ती टावरहरू बने, तर ती टावरहरूबाट टाढा टाढाका दृश्यहरू हैन, सिनहरू कुनै पनि न देख्न पाइन्छ न खिच्न पाइन्छ। ताला लगाइएको छ। किन ताला लगाइएको छ, किन लगाइएको छ भन्ने कुरा चाहिँ मैले प्रश्न गर्न चाहेँ त्यहाँका यो ठाउँका मान्छेहरूलाई, नेताज्यूहरूलाई प्रश्न गर्न चाहेँ कि तपाईहरूको भागभन्डा मिलेन कि त्यो टावर चढ्नको लागि तल टिकट काट्ने मान्छे राख्नुपर्ने अनि टिकट काटेर माथि चढ्नुपर्ने? के यस्तो तपाईहरूको सिस्टम? हेर्नुहोस् त, अचम्म छ। यस्तै भिडियोहरू बनाउँदै गर्दा, यस्तै चिजहरू म देखाउँदै गर्दा मलाई गाली त मिल्छ मिल्छ, तर पनि जे होस् गाली सही हैन। ताली दिनेले ताली दिनुहोला, गाली दिनेले गाली दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई जति जे जस्तो भए तापनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त। अब छोडौँ, अब यी कुरातिर हामी लागेनौँ। अब यस ठाउँबाट देखिने वारिपारिका दृश्यहरू म देखाउन गइरहेको छु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला है त।
धनपुसको गाउँ।
यो अन्नपूर्ण 1, अन्नपूर्ण 1 नागडाँडा, ठ्याक्क याद गरेर भन्नुपर्दाखेरि चाहिँ नि के अरेलाई। यहाँनिर जो देखिरहेको छ, यताबाट यो बगेर यताबाट गएको खोला हो। यहाँ तलबाट यो खोला बगेर गएर तल गएर फेवाताल बनेको रहेछ भन्ने कुरा यसरी थाहा हुन्छ साथीहरू। अब यो कास्की जिल्ला त अब चाहिँ नि यिनी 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 अल्का अल्का पहाड कटेपछि ठ्याक्कै उतापट्टि हिमालय छ। त्यो हिमालयसम्म कास्की जिल्ला चाहिँ पर्दो रहेछ। मैले यहाँ एकजना बुवाहरूसँग पनि सोधेको, यो कास्की जिल्ला कत्नसम्म छ भनेर सोधेको, उहाँहरूले त्यही भन्दै हुन्थ्यो।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि तपाईँहरू यसै गरी मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूमा यस्ता भिडियोहरू ल्याइराख्ने छु। त्यसका लागि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। आदरणीय मनरूपी एकदमै ठुलो भगवान रूपी दर्शक श्रोताहरू, तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। आगामी बसाइमा यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल,